पश्चिम बङ्गालमा जति आयु टिएमसीको छ नि पहाडमा त्यति नै आयु यो जिटिएको पनि हो। यो इन्टरलोकेटर भारत सरकारले आफ्नो खर्चमा एउटा मान्छे राखेर अफिस कार्यालय दिएर चाहिँ यहाँका समाधानका लागि पठाएको। आज जे पनि पहाडमा फिटा र नरिवल फोड्दै कुद्दैछन्, एउटा पनि कुनै स्किम 100% राज्य सरकारले फन्ड गरेको स्किम बताउनुहोस् त। आज त हेर्नुहोस्, सिबिआई नआए पनि यहाँ राज्यमा त मेरो सरकार छैन, यहाँ त सिएजी अडिट पनि हुँदैन, जिटिएलाई फन्ड दिएको त्यसको पनि अडिट हुँदैन है। जुन दिन मेरो चल्छ त्यस दिन त हेर्नुहोस् सिबिआईको दरकार पनि पर्दैन। यो कुरा साथीहरूलाई पनि थाहा छ। विधानसभा क्षेत्रलाई लिएर एउटा साङ्गठनिक बैठक चर्चा परिचर्चा भारतीय जनता पार्टी दार्जिलिङ जिल्लाको तर्फबाट सम्पन्न भएको छ। विशेष गरेर आजको यस बैठकमा यो जुन एसआइआर प्रक्रिया चल्दैछ, एसआइआर आज भन्नुपर्दाखेरि जनता पार्टीको कुनै कार्यक्रम वा एजेन्डा होइन, यो भारत सरकार या बीजेपीले गराएको कुनै कार्यक्रम पनि होइन। तर इलेक्सन कमिसन अफ इन्डियाले एउटा उहाँको प्रक्रियाको अन्तर्गत, संविधानको अन्तर्गत, देशको कानुनको अन्तर्गत यो एसआइआर अहिले देशभरिमा भइरहेछ। हालमा 12 राज्यमा हुँदैछ र त्यसैका अन्तर्गत अहिले पश्चिम पनि एसआइआर प्रक्रिया चलिरहेछ। हामीहरूले एउटा प्रण लिएका छौँ, भारतीय जनता पार्टीका कार्यकर्ताले, जिल्लाका सम्पूर्ण पदाधिकारीले, मण्डलका अध्यक्षले कि बुथ बुथ लेभलमा, शक्ति केन्द्र लेभलमा हामीहरू एसआइआरका लागि हेल्प डेस्क खोलेर जनमानुसको, जनताको, साधारण जनताको, भोटर्सको हामीहरू सहायता गर्ने, सहयोग गर्ने र सम्पूर्ण मिडियाका साथीको तर्फबाट म सम्पूर्ण अरू जति पनि राजनीतिक दल छन्, राजनीतिक दलका नेता कार्यकर्तालाई पनि म भन्न चाहन्छु, यो कुनै पोलिटिकल पार्टीको कार्यक्रम होइन, एउटा यो भोटर लिस्टको शुद्धिकरणको कार्यक्रम हो। मलाई लाग्छ राजनीतिक दलको कार्यकर्ताको नेतृत्वको सबैभन्दा पहिलो दायित्व बनिन्छ कि हामीहरूले यस एसआइआर प्रक्रियालाई सरलतापूर्वक हामीहरूले शुद्धिकरण गर्न सकौँ भनेर गाउँ जनता र जनमानुसको सहायता गर्न सायद मलाई लाग्छ राजनीतिक दल नेता हुनका नाताले हामीहरूको यो सायद दायित्व हो जस्तो मलाई लाग्छ।
एकैजना पनि यो शुद्धिकरणमा एकैजना पनि नागरिकको नाम चाहिँ यदि छुट्यो भनेदेखिको त्यसको चाहिँ अब विकराल आन्दोलन गरिनेछ भनेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले भनिरहेको।
कसलाई धम्काएको? कसलाई धम्काएको? कसैलाई नधम्काउनु। तपाईँले ठुल्ठुला कुरा गरेर के रोहिङ्ग्यास बचाउनु, के बङ्गलादेशी घुसपेटीलाई बचाउन खोजेको? तपाईँ ममता दिदीको भाषा किन बोल्दैछ? म पनि भाषा बोल्न सक्छु त्यो भाषा, तर मैले ममता दिदीको भाषा बोल्ने या मैले केन्द्रको भाषा बोल्ने, मैले बीजेपीको भाषा बोल्ने, मैले टिएमसीको भाषा बोल्ने कि आफ्नो क्षेत्रका लागि जे उपयुक्त हो, जे राम्रो हो त्यतातिर लाग्ने। अहिले एसआइआर यो त बीजेपीले गराएको होइन, भारत सरकारले पनि गराएको होइन। तपाईँसँग दम छ भने रोकाएर देखाउनुहोस्।
पहाडको मान्छेको कसैको नाम छुट्ने खतरा छ कि छैन?
म भन्दै कसलाई धम्की दिएको, म त्यही भन्दैछु। यो प्रवृत्ति पहाडदेखि अहिले पनि समाप्त भएको छैन। म फेरि पनि भन्दैछु, यो कसैको कार्यक्रम भारत सरकारले पनि गराएको होइन, यो इलेक्सन कमिसनले गरायो, बिहारमा भइसक्यो, केही भयो त्यहाँ, बङ्गालमा पनि हुँदैछ, कसैका बाउले पनि रोक्न सक्दैन। म फेरि भन्छु, धम्काउनुपट्टि नजाऊ, बुझ्नुभयो? धम्काउनुपट्टि नजाऊ। त्योभन्दा राम्रो काम के हुन्छ भने तपाईँ आफ्नो बुथमा गएर एउटा हेल्प डेस्क खोलेर बस्नुहोस्। 2002मा जसको नाम छुट्टेको छ या छैन, फर्म भर्न हेल्प गर्नुहोस्। त्यसले चाहिँ समाजलाई, बुझ्नुभयो नि, त्यसले चाहिँ समाजलाई बलियो र दरिलो बनाउँछ। यहाँ अहिले राजु विष्टलाई, बीजेपीलाई, पहाडका बीजेपीलाई धम्काएर केही पनि नाप्दैन। अनि पहिले तपाईँको नाम छ कि छैन त्यो तपाईँले आफ्नो पहिले हेर्नुहोस्। गाउँ बस्तीमा बुथ लेभलमा अरूको छ कि छैन हेर्नुहोस्। हो त्यतातिर लाग्नु न, धम्काउनुपट्टि नलाग्नु।
हजुर, तपाईँले यो जिटिएको है आयु तोक्दै माने हिँड्नुहुँदैछ है, 5 महिना मात्रै यो जिटिएको माने आयु छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पनि 5 महिना मात्रै आयु छ भनेर भन्नुहुँदैछ।
त उहाँहरूले नै होइन, उहाँहरूले नै भनिरहेछन् त नि, आत्तिरहेछन् त नि।
तपाईँ कसरी ज्योतिष हुनुहुन्छ?
एसआइआर हुँदा पनि आत्तिरहेका छन्, ममताको भाषा बोल्दैछन्। इन्टरलोकेटरको नियुक्ति हुँदा पनि ममताको भाषा बोल्दैछन्। किनभने म तपाईँलाई यसलाई कसरी भन्नु भन्दाखेरि हेर्नुहोस्, पश्चिम बङ्गालमा जति आयु टिएमसीको छ नि पहाडमा त्यति नै आयु यो जिटिएको पनि हो। यो कुरा उहाँहरूलाई पनि थाहा छ। त्यही भएर उहाँहरू आत्तिएका हुन्।
5 महिना 6 महिना मात्रै छ, त्यसका बादमा वास्तविकता के हो, को ज्योतिषी हो होइन, त्यो आफै प्रमाण हुन्छ।
त्यो जुन इन्टरलोकेटरको कुरा आयो है, बार बार एउटा प्रश्न माने आइबस्छ। इन्टरलोकेटरको जुन आधिकारिक एउटा नियुक्ति जो छ है अहिलेको हाम्रो जो इन्टरलोकेटरको है, त्यो चाहिँ अहिलेसम्म सार्वजनिक गरेको छैन भन्ने कुरो पनि आइरहेको छ है। त्यसले गर्दा इन्टरलोकेटरको यो विश्वसनीयताको कुरा
होइन, सार्वजनिक भइसक्यो, जहाँ हुनुपर्छ भइसक्यो, जसलाई पठाउनु पर्ने केन्द्र सरकारले भारत सरकारले पठाइसक्यो, चिफ सेक्रेटरीलाई पठायो, मुख्यमन्त्रीलाई पठायो है, गृहमन्त्रीले जसलाई पठाउनु थियो मन्त्रालयले पठाइसकेको छ है। अनि म फेरि भन्छु, यसको विरोधको पछाडि लागेर केही पनि पाउनेवाला छैन। यो मैले ल्याएको इन्टरलोकेटर होइन, बुझ्नुभयो नि, कुनै पोलिटिकल पार्टीका नेताले ल्याएको इन्टरलोकेटर होइन। यो इन्टरलोकेटर भारत सरकारले आफ्नो खर्चमा एउटा मान्छे राखेर अफिस कार्यालय दिएर चाहिँ यहाँका समाधानका लागि पठाएको। अब तपाईँ नै भन्नुहोस्, इन्टरलोकेटरको विरोध गर्नु कि ममता दिदीको विरोध गर्नुपर्ने हो? जसले चाहिँ इन्टरलोकेटर गर्दै उसैको विरोध गर्दैछौँ, इन्टरलोकेटर किन गरिस् भनेर जुन टिएमसीले ममता ब्यानर्जीले आज विद्रोह गर्दैछन् है, मतलब त्यसको विरोध गर्दैछन्, अनि उसैकै भाषा बोलेर हामीहरू बस्छौँ।
अनि उहाँहरूको भनाइ चाहिँ के छ भने पहाड तराई जे माग्दैछ त्यो त भारत सरकारलाई भलिभाँति थाहा छ होइन।
हामीहरू हेर्नुहोस्, केही पनि छैन, उहाँको भने खाली commission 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 only commission. हेर्नु, छोडिदिनु न, जिटिएले एउटा सिङ्का पनि भाँचेको छैन, त्यो त्यति शक्ति त्यो क्षमता भएको त्यो व्यवस्था हुँदै होइन।
एउटा
जिटिएलाई चल्न दिँदै दिँदैन, यो जिटिएका नेताहरूलाई पनि थाहा छन्। अहिले खुलेर बाहिर बोल्न पो गाह्रो छ त उहाँहरूलाई। आज जे पनि पहाडमा फिटा र नरिवल फोड्दै कुद्दैछन्, एउटा पनि कुनै स्किम 100% राज्य सरकारले फन्ड गरेको स्किम बताउनुहोस् त, खोज्दा पाउनु हुँदैन तपाईँले। यो वास्तविकता हो। कसलाई ढाँट्दैछौँ हामीहरू? कति दिन ढाँट्छौँ? अब अझ 5 महिना ढाँट्छौँ होला बेसी। नम्बर 1। नम्बर 2 हेर्नुहोस्, अनि यसमा क्षमता नभएको यो प्रमाणित पहिल्यै भइसकेको, त्यही भएर हामीहरूको जनताले समाधानपट्टि हामीहरू लागि परेका छौँ। र एउटा हेर्नुहोस्, एउटा प्रक्रियालाई अगाडि बढाउनका लागि एक स्टेप हामीहरू फरवर्ड बढेका छौँ। यो एउटा स्वागतयोग्य कदम हो इन्टरलोकेटरको एपोइन्ट हुनु भनेको। अनि मैले अघि नै भने, हेर्नुहोस्, यो मैले कुनै इन्टरलोकेटर ल्याएको होइन, भारत सरकारले पठाएको समाधानका लागि, भारतको संविधानको अन्तर्गत यसको समाधान हुन्छ भनेपछि आफै बुझिहाल्नु। र जे पनि हुन्छ भविष्यमा आउँदो दिनमा यसले राम्रै हुन्छ,
सबैले भन्दै आउनु भएको छ हालसालमा है। अब भारत सरकारले अब साह्रै है गोर्खाहरूको निम्ति एउटा के व्यवस्था गर्दैछ, यो त तपाईँले भन्दै आएको त तपाईँको 6 वर्ष भइसक्यो।
त्यसैको लागि गरेको। नहुन्जेल त भनिराख्छु नि त, नि नहुन्जेल त भनिराख्नु पर्यो।
अनि
हेर्नुहोस्, एउटा कुरो याद राख्नुहोस्, त्यो जनतालाई पनि थाहा छ कि मिडियाका साथीहरूलाई पनि थाहा नै छ होला, थाहा छैन भने पनि थाहा भएकै राम्रो।
आम जनताले पनि त्यही सोचेछ।
तपाईँले के कस्तो सोच होइन, आम जनता हेर्नुहोस्, तपाईँ आम जनताको नाम लिएर के यस्तो गरेर बन्दुक ताकेर के मतलब गर्नु।
यो त तपाईँले यो फर्स्ट टाइम मात्रै भनेको होइन, धेरै वर्ष 6 सालदेखि भन्दै
सुन्नुहोस्, म तपाईँलाई भन्छु, हेर्नुहोस्, हामीहरू सबैलाई थाहा छ जुन समाधानको प्रतीक्षा हामीले गरेको छौँ नि, त्यो त्यति सजिलो छैन। तपाईँले के सोच्नुहुन्छ भने जनताको नाम नलिनुहोस्, विशेष गरेर केही नेताहरू छन् विरोधी दलका, म बुझ्छु अब बिचराहरूको अरू त केही त छैन, विरोध गरौँ बसो त्यति नै उपलब्धि भनेकै त्यति हो, खालि कमिसन भ्रष्टाचार अनि विरोध गर्नु त्यही हो उपलब्धि। अब उहाँहरूको के छ भने बिचराहरूको मतलब विरोध गरो बसो, उहाँहरूले गर्ने केही पनि होइन, बुझ्नुभयो नि, यो जनतालाई पनि थाहा भइसकिरहेछ। र भारत सरकारले गर्छु भनिरहेछ। अब यसमा मैले चाहिँ भन्न चाहेको के भने यो यति सजिलो होइन, उहाँहरूलाई पनि थाहा छ, बुझ्नु नि।
माने यो सजिलो होइन। यो यसलाई बुझेर नै चित्त बुझाउनु पर्ने पहाडवासीले 10 साल त 11 साल त बीजेपीलाई अजमायो, कहिलेसम्म पर्खिनु पर्छ।
होइन होइन, म तपाईँलाई त्यही त भन्दैछु त। के सोच्नुहुन्छ भने उहाँ भारतीय जनता पार्टीले दिइसकेपछि विष्टले चाहिँ लिएर किनै आउँदै छैन भनेर सोच्नुहुन्छ। हेर्नुहोस्, त्यति मैले अघि पनि त्यही भने कार्यकर्तालाई पनि, त्यति सजिलो थियो भने म अस्ति ल्याइहाल्थेँ नि, या अरूलाई पठाउँदै लिइनँ। त्यही प्रक्रियालाई अगाडि बढाउनका लागि है, अगाडि लिएर जानका लागि अहिले इन्टरलोकेटरको नियुक्ति भएको हो। र पहाडका जनताले केन्द्रमाथि विश्वास राखेका छन्, अरू कसलाई विश्वास राख्नु? अर्कोले त ठाडै विरोध गरेको गरेछ।
यो सजिलो छैन कि बीजेपीले सक्दैन, यो के हो वास्तवमा के हो?
इन्टरलोकेटर हेर्नुहोस्, बीजेपी अर्कै हेर्नुहोस्, यहाँ हामीहरूले माग बीजेपीसँग गरेको होइन, यहाँ हामीहरूको माग केन्द्र सरकारसँग हो र केन्द्र सरकारले नै इन्टरलोकेटर एपोइन्ट गरेको हो।
बीजेपीले गरेको भारत सरकार, केन्द्र सरकार, भारत
आजभन्दा पहिले पनि इन्टरलोकेटर एपोइन्ट भएका थिए, तर त्यतिखेर एपोइन्टमेन्ट अर्कै थियो, आज एपोइन्टमेन्ट अर्कै हो। त्यो भविष्यमा तपाईँले आफै बुझ्नुहुन्छ।
इन्टरलोकुटरमाथि सिभिल सोसाइटीको पनि एउटा जिज्ञासा छ क्या, इन्टरलोकुटरको कार्य क्षमता र के कति परिधिभित्र काम गर्न सक्छ, यो लेटर सायद राजपृष्ठकोमा होला, यो किन सार्वजनिक गर्दैन भने यो बारम्बार कुरा
होइन, मसँग छ, हेर्नुहोस् मसँग छ, तर मैले पनि अफिसियली पाएको होइन, बुझ्नुभयो नि। त्यही भएर मैले मेरो पेजबाट सार्वजनिक गर्न मिल्दैन, यो कुरा बुझ्नुहोस्। र मैले जसलाई पढाएर सुनाउँथ्यो त्यो पनि गर्दै। हेर्नुहोस्, लेटर मुख्यमन्त्रीलाई लेखेको उहाँले पाउनुभयो, चिफ सेक्रेटरीलाई लेखेको उहाँले पनि पाउनुभयो है। र म जनसाधारणलाई भन्न चाहन्छु, दुई चारवटा पत्रकारले पनि सुनेर पढाइदिनु, म फेरि पनि भन्दैछु, इन्टरलोकेटर पंकज कुमार उहाँको एपोइन्टमेन्ट भएको हो है। अनि दार्जिलिङ तराई डुवर्सको समाधानका लागि भएको हो, गोर्खा जातिको समाधानका लागि भएको हो। र सँगसँगै यसमा जे पनि समाधान हुन्छ भारत हुन्छ भनेर पनि लेखिदिएछ। र हामीहरूले जति पनि अपेक्षा राखेका छौँ त्यो सबै कुराहरू त्यहाँ छ। अब यसलाई यो प्रक्रियालाई अगाडि बढाएर जसरी भए पनि यो क्षेत्रका लागि, यहाँका जनताका लागि समाधान खोज्ने हामीहरूको जिम्मेदारी हो। त्यो जिम्मेदारीको निर्वाह हामीहरू गरिरहेका छौँ।
तपाईँले तपाईँ के साझेदारीमा पर्नुभयो क्या तपाईँ?
ल
के त्यो घोटाला भएकै हो भनेदेखि
होइन होइन होइन, तपाईँले पो चलो म अहिले भन्दिनँ सार्वजनिक रूपमा, तपाईँलाई म जवाब दिन्छु कि तपाईँलाई पनि थाहा छ कतिको भ्रष्टाचार भएको छ भनेर, कतिको कमिसन थापेका छन् भनेर।
त्यो भ्रष्टाचारीले सजाय किन पाउँदैन, कारवाही किन हुँदैन?
म तपाईँलाई भन्छु, म आउँछु त्यसमा, सिबिआईमा आउँछु, म सिबिआईमा आउँछु।
यही
त्योभन्दा पहिले बिचरा जुन ठेकेदारले कन्ट्र्याक्टरले काम गरेको छ त्यसको पैसा रोकिदिएका छन् नि, त्यो ठेकेदारलाई पनि गएर सोध्नुहोस् कति कमिसन दिएर काम थापेका छन् भनेर। र हेर्नुहोस्, भ्रष्टाचार भएको छ, सिबिआई जाँच हुनुपर्छ भनेर गृहमन्त्रीले र प्रधानमन्त्रीले पनि गर्छन् नि अभिषेक बनर्जीमाथि, सुन्नुभएको छैन? भएको छ होला त, तर सिबिआईले भित्र हालिहालेको त छैन त। एउटा प्रक्रिया हुन्छ। सिबिआईले मैले जे भन्नु त्यसरी काम गर्नेवाला होइन, बुझ्नुभयो नि, या भारत सरकारले जे हरायो त्यही गर्नेवाला होइन, एउटा स्वतन्त्र जाँच एजेन्सी हो। तर सिबिआई आएका दिन चाहिँ गर्छ नि फेरि।
आउनु चाहिँ आउँछ।
अब फेरि तपाईँ भोलि सोध्नुहुन्छ किन आएन भनेर, अब के भन्नु भन्नुहोस् त। र सबै आफ्नो हेर्नुहोस्, कानुन, देश कानुनले चल्छ, देश संविधानले चल्छ है, त्यसमा जे प्रोभिजन छन् त्यसै हिसाबले हामीहरू पनि चल्नुपर्छ। म फेरि पनि भन्छु, आज त हेर्नुहोस् सिबिआई नआए पनि यहाँ राज्यमा त मेरो सरकार छैन, यहाँ त सिएजी अडिट पनि हुँदैन, जिटिएलाई फन्ड दिएको त्यसको पनि अडिट हुँदैन है। जुन दिन मेरो चल्छ त्यस दिन त हेर्नुहोस् सिबिआईको दरकार पनि पर्दैन। यो कुरा साथीहरूलाई पनि थाहा छ।
1 दिसम्बरदेखि सुरु हुने शीतकालीन सत्रमा तपाईँहरूले यहाँको मेन मेन मुद्दा के के सोचिरहनु भएको छ?
मैले धेरै कुरा सोचिरहेको छु, अहिले बोल्न थाल्यो भने तपाईँलाई आधा घन्टा लाग्छ कि इएफआरदेखि लिएर चाहिँ यहाँ जमिनमा अरूले
यो बेला एक समूहले गोर्खाल्यान्डको प्राइभेट बिल पनि पेस गरोस् भन्ने चाहनाहरू राखिरहेको अवस्थामा अब 1 दिसम्बरदेखि शीतकालीन सत्र सुरु भइरहेछ है, तपाईँले
होइन, त्यो यस्तो हो नि, प्राइभेट होइन, यो गोर्खाल्यान्डलाई हाम्रो आकाङ्क्षालाई हामीहरूले यति हल्का रूपले हामीहरू किन यसको वर्णन गर्छौँ? तपाईँलाई के लाग्छ आज मैले प्राइभेट मेम्बर बिल ल्याउँदाखेरि पास हुन्छ, गोर्खाल्यान्ड हुन्छ? म के गर पार्लियामेन्टमा जनतालाई झुकाउनका लागि ड्रामा गर्नु? म तयार छु त्यसका लागि। भोलि फेरि मलाई दोष नदिनुहोस्। र मैले मतलब जे पनि बोल्दा हुन्छ भनेर मनपरी जे पाए त्यो बोल्दा मात्रै समाधान हुने होइन। तपाईँसँग दम छ भने गरेर देखाउनुहोस् न। मैले मेरो जनताले मलाई माया र विश्वास गरेर फेरि पनि एमपी बनाएको छ, मेरो दायित्वको निर्वाह म गरिरहेको छु। जबसम्म राजनीतिमा हुन्छ, जबसम्म शरीरमा प्राण हुन्छ, यस क्षेत्रको जनताको लागि म गरिबस्छु इमान्दारीका साथमा।
भर्खरै विमल गुरुङ जो
छु कि हेर्नुहोस्, उहाँलाई अभिभावक भन्छु, उहाँले जे पनि भन्दा हुन्छ, तर म भन्दिनँ, बुझ्नुभयो नि। किन भन्दा मेरा दाजु हुन्, मेरा अभिभावक भनिसकेपछि मैले जे पाएँ त्यही भन्नु हुँदैन।
अन्तमा
उहाँलाई एकदम उहाँले जे पनि भन्दा हुन्छ, किन भन्दा घरमा पनि ठुला ठुला व्यक्तिले नानी केटाकेटीलाई धेरै कुराहरू भन्छ, हामीहरू त्यो सुन्छौँ है, त्यो सहने शक्ति पनि हामीहरूसँग छ। अब के भन्नुभयो, केसका लागि भन्नुभयो, यो कुरा त उहाँलाई सोध्नुपर्छ तपाईँले। तर हामीहरू एक छौँ है। उहाँ इन्टरलोकेटरको एपोइन्टमेन्ट भएको बादमा पनि उहाँलाई मैले भेटेको, उहाँ खुसी हुनुहुन्छ। अब यो प्रक्रियालाई हामीहरू सबै लागेर कसरी अगाडि, अनि यहाँनिर हेर्नुहोस्, सबैभन्दा ठुलो अहिले हामीहरूको सबभन्दा ठुलो समस्या चाहिँ के छ भन्दाखेरि सबैलाई थाहा भएको कुरो हो, पश्चिम बङ्गाल सरकार एउटा नाथे एउटा लेटर धरी आउँदा त यत्रो दुईचोटि प्रधानमन्त्रीलाई चिठी लेख्दै छिन् भने ममता दिदीले भोलिको दिनमा है यहाँ समाधान हुँदा, अनि त्यो समाधानमा हामीहरू तराई पनि नछोड्ने, डुवर्स पनि नछोड्ने है, बोल्न चाहिँ माथि पहाडमा मात्रै बोल्ने, तर तराई पनि नछोड्ने, डुवर्स पनि नछोड्ने, गोर्खाल्यान्ड पनि नछोड्ने, केही पनि नछोड्ने भएर बसिरहेको छौँ। फेरि ममता दिदीले विरोध गर्दा त्यसको विरुद्ध बोल्न पनि नसक्ने, यो बडा अचम्म विडम्बना छ अहिले पहाडको। र एउटा सबभन्दा ठुलो रुकावट अहिले पनि अब्स्टेकल हामीहरूको समाधानको लागि कोही छ भने त्यो पश्चिम बङ्गाल सरकार र त्यो ममता बनर्जी, मुख्यमन्त्री ममता बनर्जी नै हुन्।
2026 को निम्ति तपाईँको रणकौशल
सबै पोलिटिकल पार्टी बीजेपीमा किन छु भने सेवा परमो धर्म, सेवा हामीहरूका लागि सबैभन्दा ठुलो र प्राथमिकता हो भनेर हामीहरू यस पोलिटिकल दलमा छौँ। योपालि ल्यान्डस्लाइडमा म कार्यकर्तालाई बधाई दिन्छु।
2026 को निम्ति 2026 को निम्ति सांसदजी पुरानै अनुहारहरू देखिन सकिन्छ
1000 भन्दा बढी परिवारमा हामीहरूका कार्यकर्ता गएर राहत शिविर लिएर पुर्याउने काम पनि गरे। मतलब योपालि एकदम धेरै हामीहरूका कार्यकर्ताहरूले खटेर है दुःखमा सेवा गरेका छन्। यो हामीहरूको एउटा मतलब मैले भने नि आइडेन्टिटी हो। सेवा गर्नका लागि हामीहरू राजनीतिमा छौँ। इलेक्सन, चुनाव, एमपी एमएलए भनेको यसको बाई प्रोडक्ट हो।
अब यो
हजुर,
कस्तो अनुहारहरू?
2026 को जुन इलेक्सन जुन हुनेवाला छ त्यसमा पाहाडको है 3 जना तपाईँको क्यान्डिडेट हुन्छ, फेरि अर्कै बजगाई फेरि माने जन्मिनेवाला छ।
त हेर्नुहोस्, हामीहरू बसेर तय गर्छौँ। तपाईँले जति सक्यो सोध्नुहोस् न, तपाईँलाई म ब्रेकिङ न्युज दिँदै दिन्न। अब तपाईँले भन्नुहुन्छ यहाँबाट फेरि शुभ प्रधानले टिकट पाउने हो कि कल्याण सर लड्ने हो, बुझ्नुभयो नि? म तपाईँलाई थाहा छ नि, म चिन्छु तपाईँलाई, तर कोही बात छैन है, तपाईँ पनि स्वतन्त्र हुनुपर्छ।
अन्त्यमा यो जिटिआर बारे अलिकति बताइदिनुहोस् न।
जिज्ञासा बेला बेला मिडियाले पनि जनताको नाम लिएर
यो जिटिआरको कुरा पनि आइरहेछ है, गोर्खाल्यान्ड टेरिटोरियल रिजनको कुरा आइरहेछ। तपाईँले भन्दै गरेको व्यवस्था र जिटिआर एउटै हो कि के हो?
तपाईँले जति कोसिस, दाजु हेर्नुहोस्, तपाईँलाई भोक लागेन, जति सुकै कोसिस गर्नुहोस् फसाउन सक्नु हुँदैन।
एउटै हो।
किन भन्दा मेरो पनि 6 साल भइसक्यो, मैले पनि कालिम्पोङमा मिडिया चिने, दार्जिलिङका मिडिया चिने, बुझ्नुभयो नि? र म एउटै कुरा तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्, मैले जुन कुरा अघि पनि राखेँ, अहिलेको घडीमा मैले भन्नुपर्दाखेरि हामीहरूले जुन पनि समाधान खोज्दैथ्यौँ त्यो भारतको संविधानको अन्तर्गत हुन्छ। अब तपाईँ आफै बुझ्नुहोस्, नभए नबुझे अलिक दिन प्रतीक्षा गर्नुहोस्। तपाईँले कति कति साल त प्रतीक्षा गरिसक्नुभयो है, अलिक दिन अलिक क्षण अझै प्रतीक्षा गर्नुहोस्। जे पनि समाधान हुन्छ भारतको संविधानको अन्तर्गत हुन्छ। र अहिले जुन प्रकारको है तथास्तुको आवश्यकता पश्चिम बङ्गालको पर्दैछ नि, भविष्यमा चाहिँ यो पर्दैन।